मैले महासङ्घको जुन प्रतिबद्धता अथवा घोषणापत्र चाहिँ हामीले यहाँ वाचन गर्न गइरहेको छु। यहाँहरूको अनुमति लिँदै मैले यो घोषणापत्र वाचन गर्न गइरहेको छु। पत्रकार मित्रहरू, नेपाल निर्माण व्यवसायी महासङ्घको 25औं साधारण सभा निर्माण व्यवसायी सङ्घ मकवानपुरको आयोजनामा मिति 2080 चैत 16 र 17 गते बागमती प्रदेशको राजधानी हेटौँडा स्थित रोयल प्यालेसमा आयोजना गरियो। चैत 16 गते सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न साधारण सभाको उद्घाटन सत्रमा बागमती प्रदेशका प्रमुख माननीय श्री यादव चन्द्र शर्माज्यू, बागमती प्रदेशका मुख्यमन्त्री माननीय श्री शालिग्राम जमरकटेलज्यू, सङ्घीय सांसद एवं पूर्वाधार विकास समितिका सभापति माननीय श्री दीपक बहादुर सिंहज्यू, प्रदेश सभामुख माननीय श्री भुवन पाठकज्यू लगायत विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल घरेलु तथा साना उद्योग व्यवसाय महासङ्घका प्रतिनिधिज्यूहरूले शुभकामना सन्देश व्यक्त गर्नुभएको उद्घाटन सत्रको सभापतित्व महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यूले गर्नुभएको थियो। सोही दिन भएको महासङ्घको बन्द सत्रले महासचिव श्री रोशन दाहालज्यूद्वारा प्रस्तुत वार्षिक प्रतिवेदन र कोषाध्यक्ष श्री हिरण कुमार श्रेष्ठज्यूद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन पारित गरेको थियो भने मिति 2080 12 17 गते साधारण सभाको बन्द सत्रबाट महासङ्घको विधानको 11औं संशोधन प्रस्तावलाई पारित गरिएको थियो। साधारण सभामा 7 प्रदेश, 65 जिल्ला तथा एसोसिएटबाट प्रतिनिधि र पर्यवेक्षक गरी 1000 सहित पत्रकार, सुरक्षाकर्मी, प्रायोजक, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत करिब 1200 को उपस्थिति रहेको थियो। साधारण सभा स्थल रोयल प्यालेस परिसरमा निर्माण उद्योगसँग सम्बन्धित यन्त्र उपकरण, निर्माण सामग्रीहरूसँग सम्बन्धित विभिन्न 24 स्टल राखिएका थिए। साधारण सभाकै अवसरमा चैत 27 गतेका दिन सामाजिक उत्तरदायित्व अन्तर्गत महासङ्घको निर्माण व्यवसायी महिला समन्वय समितिको व्यवस्थापनमा मकवानपुरका दुई संस्था सेन्टर फर अटिजम र श्रीमद् भागवत ज्ञान सञ्चार वृद्धाश्रम श्री लक्ष्मी वेङ्कटेश मन्दिरलाई सहयोग उपलब्ध गराइएको थियो। साधारण सभामा निर्माण व्यवसायीहरूले भोग्नु परेका समसामयिक समस्याहरूबारे घनीभूत छलफल गरी 30 बुँदे मकवानपुर घोषणापत्र जारी गरिएको छ। घोषणापत्र यस प्रकार रहेको छ। नेपाल सरकारसँग सहकार्य गरी गर्नुपर्ने नीतिगत कार्यहरू। सार्वजनिक खरिद ऐनसँग सम्बन्धित सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधन गरी निर्माण उद्योग मैत्री बनाउन आवश्यक छ। उक्त ऐनमा लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत राख्नुपर्ने, हालको व्यवस्था खारेज गर्नुपर्ने, निर्माण कार्यमा 15% भन्दा बढी घटी जान नपाउने व्यवस्था राखिनुपर्ने, निर्माण कार्यमा भाग लिँदा वर्ग कायम गरिनुपर्ने, निर्माण कार्यको ठेक्का तोडेपछि सम्पूर्ण कार्य सम्पादन जमानत जफत गरी कालो सूचीमा राखेपछि पनि अन्तर्राष्ट्रिय अभ्यास विपरीत सम्पूर्ण रकम असुल गर्ने प्रावधान खारेज गर्नुपर्ने र कालो सूचीमा एक वर्षभन्दा बढी राख्न नहुने 5वटा प्याकेजको व्यवस्थालाई ऐनमा राखिनुपर्ने लगायतका व्यवस्था गरिनुपर्ने।